सदस्य सचिव नियुक्तिको विषय सर्वोच्च अदालतमा पुगेपछि खेलकुदका प्रशासनिक लगायत काम प्रभावित, दीर्घकालीन असर पार्ने भन्दै खेलाडी र सरोकारवाला निकायद्वारा चिन्ता व्यक्त। आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन गर्न नमिल्ने भन्दै परेको निवेदन सर्वोच्च अदालतद्वारा दरपेट। निर्वाचन आयोग काठमाडौँ उपत्यकामा विद्युतीय मतदानको सम्भावना खोजी गर्दै। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको व्यापार घाटा झण्डै 47% बढ्यो। अस्ट्रेलियाको संसदमा भएको यौन दुर्व्यवहारको घटनालाई लिएर सरकारको आलोचना अझै रोकिएन। प्रधानमन्त्री विरुद्ध नबोल्न आफूलाई धम्की आएको एक पीडितको खुलासा। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय पुलिसद्वारा च्यासल क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्तिको विषय सर्वोच्च अदालतमा अहिले विचाराधीन छ। खेलकुदको सर्वोच्च निकायको कार्यकारी पदको नियुक्ति रोकिँदा खेलसँग सम्बन्धित प्रशासनिक लगायत कामहरू प्रभावित भइरहेका छन्। नेपाली खेलकुदसँग सम्बन्धित व्यक्तिहरूले भने सदस्य सचिव नियुक्तिको टुङ्गो नलाग्दा खेलकुद क्षेत्रलाई दूरगामी असर पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।
झण्डै 1.5 महिनादेखि राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव विहीन छ। सरकारले तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई गत कार्तिक 1 मा बर्खास्त गर्दै टंकलाल घिसिङलाई मंगिर 13 मा सदस्य सचिव नियुक्त गरेपछि सिलवालले आफ्नो बर्खास्ती रोक्न र घिसिङको नियुक्ति खारेजीको माग गर्दै दायर गरेको मुद्दामा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यस यता दुई पटक रिटको सुनवाई रोकिएको सदस्य सचिवको विषयमा थप छलफलका लागि सर्वोच्चले गत माघ 24 मा पुनः पेशी तोके पनि कोभिड-19 का कारण सीमित काम मात्र हुने भन्दै सर्वोच्चमा विचाराधीन रिट पेशी नै नचढी स्थगित भयो। अर्को पेशी आगामी फागुन 2 गतेका लागि तोकिएको छ। सदस्य सचिव नियुक्तिको विवाद अदालतमा अल्झिँदा यसले खेलाडी र खेल क्षेत्रमा दूरगामी असर पारेको बताउँछन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद संघका अध्यक्ष दीपक श्रेष्ठ।
खेलाडीमा र खेलकुदमा चाहिँ दूरगामी असर चाहिँ हामीलाई परिरहेको छ। 6-7 महिनापछि चाइनाको हाङजाउमा 19औं एसियन गेम हुँदैछ। त्यसको तयारी अन्य देशका सहभागी हुने मुलुकहरूले चाहिँ सबैले तयारी गरिसकेका छन् र ती खेलाडीहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। भोलि हामी सहभागी त हुन्छौँ नै, तर हामी चाहिँ तयारी बिना सहभागी हुँदाखेरि हामीले चाहिँ त्यहाँ सफलता प्राप्त गर्न सक्दैनौँ। त्यही भएर अब त्यसको तयारी पनि एकदमै ढिला भइसकेको छ। यो सदस्यको जुन खालको एउटा नियुक्तिमा विवाद भइराख्दाखेरि चाहिँ नि यसले अल्पकालीन असर पनि हामी खेलकुदमा गरेकै छ, होइन, दीर्घकालीन असर पनि धेरै नै हुनेवाला छ।
सदस्य सचिवको नियुक्ति टुङ्गो नलाग्दा खेलाडीले पाइरहेका प्रोत्साहन भत्ता, कर्मचारीका तलब सुविधा लगायत नीतिगत निर्णय गर्नुपर्ने कार्यहरू हुन सकेका छैनन्। अहिलेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय मूकदर्शक बन्दै खेलकुदलाई अनिर्णयको बन्दी बनाएको भन्दै आलोचना भइरहेको छ। सबै अधिकार सदस्य सचिवमा भएको कारणले विकास निर्माणको काम, नयाँ टेन्डर प्रक्रिया लगायत जिल्ला जिल्लामा हुने खेलसँग सम्बन्धित विकास निर्माणका काम पनि प्रभावित भएका छन्। यो सबै कार्य सुचारू गर्न मन्त्रालयले मार्ग प्रशस्त गरे सहज हुने राखेप कर्मचारी संघका पूर्व अध्यक्ष रञ्जन थापाको भनाइ छ।
मन्त्रालयले चाहिँ एउटा बाटो खोलिदिएको भए राम्रो हुन्थ्यो। सदस्य सचिव अदालतमा जुन मुद्दा परिरहेछ त्यो बीचमा चाहिँ ऐनमा भएको व्यवस्था अनुसार सदस्य सचिव नभएको बेलामा के गर्न सकिन्छ भनेर त्यसमा लेखिएको छ। त्यो अनुसार एउटा बाटो चाहिँ खोलिदिएको भए हुन्थ्यो। कसैलाई काम गर्ने जिम्मेवारी दिएर काम अगाडि बढाएको भए हुन्थ्यो। मन्त्रालयले त्यो गरेको भए खेलकुद चलायमान पनि हुन्थ्यो।
सदस्य सचिव विवादका कारण सन् 2023 मा हुने 14औं दक्षिण एसियाली खेलकुद साग र चीनमा हुने 19औं एसियन गेम्सको छनौटका लागि हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा परेपछि खेलाडी रणभुल्लमा परेका छन्। यस्तै विवादका कारण विभिन्न खेलकुद प्रतियोगिता, विभिन्न खेलकुद संघका कार्यक्रम, ती संघले पाउनुपर्ने अनुदान तथा खेलकुद प्रतियोगिताका लागि छुट्याइएका बजेट ती सबै रोकिएका छन्। मन्त्रालयले वैकल्पिक विधि अपनाएको खण्डमा यी सबै विषय चलायमान हुने र खेलकुद गतिविधि पनि सुचारू हुने देखिन्छ। राखेप सदस्य सचिव नियुक्तिको टुङ्गो नलागेसम्म मन्त्रालयले वैकल्पिक व्यवस्थापनबारे कानूनी र नीतिगत रूपमा गृह कार्य गरिरहेको बताउँछन् युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज।
वैकल्पिक बाटोको सन्दर्भमै छलफल हुँदैछ। वैकल्पिक बाटोहरू के के हुन सक्छन्, ऐनमा ठ्याक्कै व्यवस्था भएन, ऐनमा भएको व्यवस्था अहिले लागू हुन सक्ने अवस्था पैदा भएन। ऐनको व्यवस्थामा कसरी डेभलप गर्ने, किनकि नियमावली पनि हामी एउटा तयारीको चरणमा छौँ अहिले। यसैले यसमा कुनै नयाँ व्यवस्था गरेर तत्कालकै जान सकिन्छ कि यस्तै यस्तै छलफल गरिरहेका छौँ र यो टुङ्गिएला अब केही दिनभित्रै।
सदस्य सचिव नभएको खण्डमा मन्त्रालयले वा परिषदका वरिष्ठ कर्मचारीलाई कार्यवाहकको जिम्मेवारी दिन सकिने धारणा पनि कतिपयले राखेका छन्। विवादका बीच खेलकुदसँग सम्बद्ध व्यक्तिले अल्पकालीन अन्तरिम आदेश जारी गर्ने अदालतको निर्णय खेलकुद ऐन विपरीत कार्य भएको बताएका छन्। राखेप पूर्व सदस्य सचिव युवराज लामा भन्छन्,
अहिले अल्पकालीन आदेशले 2 महिनादेखि नेतृत्व विहीन भइरहेछ, त्यहाँ तलब खानु पाइरहेको छैन, कुनै पनि काम कारवाहीहरू अगाडि बढाउनु पाएको छैन। सम्पूर्ण कुरा नै यो एकदम समस्याको रूपमा अगाडि बढिरहेछ। यसलाई तत्काल अदालतले यदि निकास दिएन भने झन् यो समस्यामा पर्नेवाला छ। अदालतको अनुसार त के छ भन्दा दुईटै सदस्य सचिव रहिरहेको अवस्था छ, त्यस कारणले अर्कोलाई कार्यवाहक पनि दिनु नमिलिरहेको अवस्था छ। कानुनी व्यवस्था अनुसार के छ भनेपछि यो एकदमै नराम्रो परिस्थितिमा अहिले सर्वोच्च अदालतको जुन अल्पकालीन आदेश छ, यसले चाहिँ नेपाली खेलकुदमा अहिले हेर्दाखेरि आदेश चाहिँ अल्पकालीन छ, त्यसको यसको प्रभाव चाहिँ दीर्घकालीन हुनेवाला छ।
सदस्य सचिवको विषयमा देखिएको विवादका कारण खेल क्षेत्रका भौतिक पूर्वाधार, खेलकुद विकासका लागि छुट्याइएका बजेटहरू खर्च नहुने अवस्थामा छ। यसले गर्दा खेलसँग सम्बन्धित भौतिक पूर्वाधार निर्माणलाई समेत दीर्घकालीन असर पार्ने देखिएको छ। विवाद तत्काल समाधान नभए यसले समग्र खेल क्षेत्र प्रभावित बनाउने भन्दै चिन्ता व्यक्त भएका छन्। खेलकुद र खेल गतिविधि नरोकिउन् भन्दै खेलसँग सम्बन्धित विभिन्न संघहरूले आवाज समेत उठाएका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार। आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन गर्न नमिल्ने भन्दै महोत्तरीको भंगाहा नगरपालिकाका प्रमुख सञ्जीव शाहले सर्वोच्च अदालतमा दिएको निवेदन दरपीठ भएको छ। सर्वोच्चका रजिस्ट्रार नारायण प्रसाद पन्थीले बिना आधार निवेदन प्रस्तुत गरेको भन्दै दर्ता गर्न अस्वीकार गर्नुभएको छ। स्थानीय तहको 5 वर्षको कार्यकाल नपुग्दै नयाँ निर्वाचन गर्न नमिल्ने दावी गर्दै तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट निर्वाचित शाहले सर्वोच्चमा निवेदन दिनुभएको थियो। मध्य प्रदेशका स्थानीय तहहरूमा तेस्रो चरणमा अर्थात् 2074 असोजमा निर्वाचन भएको थियो। सर्वोच्च अदालतमा पेश भएको निवेदन दर्ताका लागि योग्य नभए प्रशासनिक स्तरबाटै आधार र कारण खुलाएर दर्ता नहुने आदेश दरपीठ गरिन्छ।
स्थानीय तहको निर्वाचनको तयारीमा जुटेको निर्वाचन आयोगले काठमाडौँ उपत्यकामा विद्युतीय मतदानको सम्भावनाबारे सरकारवालासँग छलफल गरेको छ। सकभर मुलुकभर नभए काठमाडौँ उपत्यकामा भए पनि विद्युतीय मतदानको सम्भावनाबारे प्रशासनिक निकाय र प्राविधिक विज्ञसँग छलफल गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। काठमाडौँका 11, ललितपुरका 6 र भक्तपुरका 4वटा स्थानीय तहमा विद्युतीय मतदानको सम्भावनाका विषयमा आयोगले आज सरकारवालाहरूसँग छलफल गरेको हो। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन मिति घोषणा गरेपछि आयोग चुनावी तयारीमा जुटेको हो। आयोगले वैशाख 2 गते उम्मेदवारी दर्ता हुने गरी केही दिनमै निर्वाचन कार्यतालिका घोषणा गर्ने तयारी गरेको छ।
चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको व्यापार घाटा 46.6%ले बढेको छ। राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार गत साउनदेखि पुससम्ममा मुलुकको व्यापार घाटा बढेर 8 खर्ब 80 अर्ब 49 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा मुलुकको व्यापार घाटा 5.8%ले घटेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा कुल वस्तु आयात पनि 51.1%ले वृद्धि भएर 9 खर्ब 99 अर्ब 34 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा आयात 4.8%ले घटेको थियो। केन्द्रीय ब्याङ्कको तथ्याङ्क अनुसार गत साउनदेखि पुससम्ममा चीनबाट सबैभन्दा बढी 51.5%ले आयात बढेको छ। भारतबाट हुने आयात 37.5 र अन्य मुलुकबाट हुने आयात 98.2%ले वृद्धि भएको छ। पछिल्लो 6 महिनामा पेट्रोलियम पदार्थ, औषधि, कच्चा पाम तेल, यातायातका साधन तथा पाटपूर्जा लगायत वस्तुको आयात बढेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा निर्यात 95.5%ले वृद्धि भएर 1 खर्ब 18 अर्ब 85 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको अवधिमा नेपालबाट निर्यात 6.1%ले वृद्धि भएको थियो। नेपालबाट सबैभन्दा बढी भारततर्फ 121.8% र अन्य मुलुकतर्फ 30.2%ले वस्तु निर्यात भएको छ। चीनतर्फको निर्यात 10.2%ले घटेको केन्द्रीय ब्याङ्कको तथ्याङ्क छ। भारतसहित तेस्रो मुलुकमा पाम तेल, सोयाबिन तेल, पिना, उनी गलैँचा लगायत वस्तुको निर्यात बढेको छ। अलैँची, जडीबुटी, जस्तापाता, तार लगायतको वस्तुको निर्यात भने घटेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो पटक मुलुकमा 2401 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,603 PCR परीक्षण हुँदा 1851 र 4753 एन्टिजेन परीक्षणबाट 550 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 7777 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणका कारण थप 14 जनाको मृत्यु भएको छ। यो सँगै मुलुकमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,852 पुगेको छ। मुलुकभर 30,241 जना सक्रिय संक्रमित छन्।
यसैबीच सरकारले लक्षित जनसङ्ख्या 18 वर्ष वा सोभन्दा माथिका 74%ले दुवै मात्रा खोप लगाएको दावी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर सङ्गीता मिश्राले सो जानकारी दिनुभएको हो।
नेपालमा आजसम्म कुल लक्षित जनसङ्ख्याको 18 वर्षभन्दा माथिका 90%लाई कम्तीमा पहिलो मात्रा र 74%लाई दोस्रो वा पूर्ण मात्रा कोभिड-19 विरुद्धको खोप प्रदान गरिसकेको छ।
कोभिड-19को संक्रमण पुष्टि भएको एक महिनापछि मात्र कोभिड-19 विरुद्धको खोप लिन सरकारले आग्रह गरेको छ।
यदि यहाँहरूले कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा वा दोस्रो मात्रा वा थप मात्रा लिँदै हुनुहुन्छ र यही क्रममा कोभिड-19 को संक्रमण पुष्टि भएछ भने सबैले कोभिड-19 को संक्रमणबाट मुक्त भएको एक महिनापछि मात्रै खोप लिनुहुन अनुरोध छ।
उच्च सरकारी वकिल कार्यालय कास्कीका तत्कालीन सहन्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 61 लाख रुपैयाँ बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। थापा हाल निलम्बित छन्। पदमा बहाल रहँदा भ्रष्टाचार गरेको दावीसहित आयोगले उनकी पत्नी अन्जु खड्का विरुद्ध समेत आरोपपत्र दायर गरेको छ। थापा 2045 साल असार 5 गते सार्वजनिक सेवा प्रवेश गरेका थिए। थापा पत्नी खड्काको नाममा रहेका घर जग्गा तथा बैंक खाताको नगद मौजा जफत गर्न माग आयोगले गरेको छ।
पूर्वी नवलपरासीको कावासोती नगरपालिका 8 स्थित आधारभूत स्वास्थ्य केन्द्र रहेको 1.5 कट्ठा जग्गा व्यक्तिको नाममा नामसारी भएको पाइएको छ। स्वास्थ्य मन्त्रालयको 35 लाख रुपैयाँ लागतमा बनेको स्वास्थ्य केन्द्रको भवन रहेको जग्गा राष्ट्रिय आवास कम्पनीको मिलेमतोमा व्यक्तिको नाममा दर्ता गरेको पाइएको हाम्रा सहकर्मीले जनाएका छन्। मालपोत कार्यालय र नापी कार्यालयको समेत मिलेमतोमा सो जग्गा कावासोतीकै हरिभक्त कणेलको नाममा जग्गा धनी पूर्जा दिइएको पाइएको हो। कावासोती नगरपालिकाले आवास कम्पनीलाई 2076 साल भदौमा पत्र लेखेर सो कित्ताको वडा कार्यालय भवन बनाउन पर्ने भएकाले बिक्री वितरण नगर्न भनेर पत्राचार गरेको थियो। नगरपालिकाको लिखित पत्रलाई व्यवस्था गर्दै कावासोती मालपोत नापी कार्यालयको समेत मिलेमतोमा आवास कम्पनीले कणेलको नाममा 2077 साल पुस 9 गते जग्गा धनी पूर्जा दिएको खुलेको वडा अध्यक्ष आनन्द गुरुङले बताउनुभयो। नगरपालिकाले आवास कम्पनीलाई पत्राचार गर्ने बेलासम्म त्यो जग्गाको कित्ता कार्ड समेत नभएको गुरुङले बताउनुभयो।
वैकल्पिक ऊर्जाको रूपमा हाइड्रोजन ग्यास प्रयोग गरेर काठमाडौँ धुलिखेल रुटमा बस सञ्चालन गर्न सम्झौता भएको छ। पेट्रोल वा डिजल इन्जिनलाई विस्थापित गरेर इन्धनको रूपमा हाइड्रोजन ग्यास प्रयोग आगामी 2 वर्षभित्र नमुनाको रूपमा काठमाडौँ धुलिखेल रुटमा बस सञ्चालन गर्न काठमाडौँ विश्वविद्यालय केयु, काभ्रेको धुलिखेल नगरपालिका र रोटरी क्लब अफ धुलिखेलबीच सम्झौता पत्रमा आज हस्ताक्षर भएको हो। केयुको ग्रीन हाइड्रोजन ल्याबका प्रमुख विराज सिंह थापाले नमुनाको रूपमा पहिलो चरणमा 2वटा बस सञ्चालन हुने जानकारी दिनुभयो।
बागमती प्रदेश सरकारले यात्रुवाहक सवारीलाई नगद कारोबार रहित क्यासलेस बनाउने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले यात्रुवाहक सवारीलाई नगद कारोबार रहित क्यासलेस बनाउनका लागि आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला एवं कानून मन्त्री कृष्ण शर्मा खनालले बताउनुभयो। भरतपुर महानगरपालिकाले निर्माण गर्न लागेको प्रशासनिक भवनका लागि पनि प्रदेशले स्रोत सुनिश्चितता गरेको छ। भवनको लागत 94 करोड तोकिएको छ। ठेक्का रकमको 50% प्रदेश सरकारले बेहोर्ने उहाँले जानकारी दिनुभयो। यस्तै बागमती प्रदेश सरकारले यस वर्षदेखि स्थापना दिवस नमनाउने भएको छ। प्रत्येक वर्ष माघ 29 गते मनाउने गरिएको स्थापना दिवस यस वर्षबाट स्थगित गरिएको हो।
मलेसिया स्थित नेपाली दूतावासबाट विद्युतीय राहदानीको लाइभ इनरोलमेन्ट सुरु भएको छ। मलेसियामा 2 लाखभन्दा बढी नेपालीहरू रहेको भन्दै दूतावासले मलेसियामा लामो समयदेखि सामान्य कामदारको रूपमा कार्यरत व्यक्तिको राहदानी नवीकरणको लाइभ इनरोलमेन्ट गर्ने कार्यक्रम सुरु गरिएको हो। दूतावासले आज पहिलो दिन 33 जना व्यक्तिहरूको राहदानी नवीकरणको लागि लाइभ इनरोलमेन्ट गरेको छ।
बाघ गणनाका लागि बाँके र बर्दिया वन्यजन्तु आरक्षमा राखिएका 17वटा अत्याधुनिक क्यामेरा चोरी भएका छन्। क्यामेरा चोरी भएपछि बाघ गणना कार्य पनि प्रभावित भएको छ। बाघ आवत जावत गर्दा फोटो खिच्न राखिएको अत्याधुनिक प्रविधिका स्वचालित क्यामेराहरू पटक पटक चोरी हुने गरेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रबिन कडरियाले बताउनुभयो। आरक्षमा राखिएका 6वटा क्यामेरामा भने हात्तीले क्षति पुर्याएको छ।
छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा परी झापामा 2 जनाको मृत्यु भएको छ। गौरादह 1 स्थित सडकमा धान बोकेको ट्रकले किचेर शिव शताक्षी नगरपालिका 1 53 वर्षीय हिमादेवी दाहालको मृत्यु भएको हो। यस्तै बिर्तामोड 6 स्थित म्याजिक भ्यानले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक 54 वर्षीय दिलीप राजवंशीको मृत्यु भएको झापा प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङका 60वटा वडा सडक सञ्जालले जोडिएको छ। मिक्वाखोला गाउँपालिका 5 पापुङमा सडक र यातायात पुगेसँगै जिल्लाका 60वटा वडा सडक सञ्जालले जोडिएका हुन्। सिरेजङ्गा गाउँपालिका 6 मामाङ्खेमा पनि अबको 2 महिनाभित्रै सडक पुग्ने गाउँपालिका अध्यक्ष टीका गुरुङले बताउनुभयो। जिल्लाका सबै वडालाई सडक सञ्जालसँग जोड्न धमाधम काम भइरहेको उहाँको भनाइ छ। ताप्लेजुङ जिल्ला अस्पतालमा ब्लड बैंक अभावमा उपचारका लागि पुग्ने बिरामी समस्यामा पर्ने गरेका छन्। गर्भवतीको शल्यक्रियादेखि साधारण अपरेसन हुने ताप्लेजुङ जिल्ला अस्पतालमा ब्लड बैंक नहुँदा आवश्यक परेको बेला बिरामीहरू समस्यामा पर्ने गरेका हुन्। कहिले एकै पटकमा धेरै आवश्यक पर्ने तर कहिले लामो समय नचाहिने हुँदा जिल्लामै ब्लड बैंकको स्थापना हुन सकेको छैन। ताप्लेजुङको जनसंख्या 2038 सालको भन्दा कम भएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रारम्भिक नतिजा अनुसार अहिले ताप्लेजुङको जनसंख्या 1,20,359 छ, जबकि 38 सालमा अहिलेको भन्दा बढी 1,20,780 थियो। 2048देखि 58को दशकमा योभन्दा कम 1,20,053 भएको थियो भने 58देखि 68को दशकमा बढेर 1,34,698 भएको थियो। ताप्लेजुङका 123 परिवारले न्यानो कपडा पाएका छन्। गृह मन्त्रालयले विपन्न परिवारको पहिचान गरी वितरण गर्न उपलब्ध गराएको 4 लाख रुपियाँले सिरक खरिद गरी वितरण गरिएको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले बताउनुभयो। पाण्डेका अनुसार वडाको सिफारिसमा प्रत्येक वडाका 2 र एउटा वडाका 3 जनालाई वितरण गरिएको हो। हवस् त, ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
आनन्द गौतमको ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रश्नको। एसियाली विकास बैंक एडिबीको एक अध्ययन अनुसार गत वर्ष एसिया तथा प्रशान्त क्षेत्रको अर्थतन्त्रमा व्यापारको हिस्सा पछिल्लो 3 दशक यताकै बढी देखिएको छ। एडिबीले आज सार्वजनिक गरेको एसियन इकोनोमिक इन्टिग्रेसन रिपोर्ट 2022मा कोभिड-19 महामारीका कारण ढुवानी प्रणाली र आपूर्तिमा देखिएको अवरोधका बावजुद पनि व्यापार 3 दशक यताकै बढी देखिएको उल्लेख छ। प्रतिवेदन अनुसार सन् 2021 को पहिलो 3 त्रैमासिकमा एसिया र प्रशान्त क्षेत्रको व्यापार 29.6%ले वृद्धि भएको देखिएको छ। सोही अवधिमा विश्वभरको व्यापार भने 27.8%ले मात्रै बढेको देखिन्छ। एसिया र प्रशान्त क्षेत्रका देशले अरू महादेशका देशसँग गरेको व्यापारमा औसत वृद्धि देखिए पनि सोही क्षेत्रका देशमा भएको व्यापार भने निकै बढी देखिएको प्रतिवेदनमा औँल्याइएको छ।
नेपाल वायु सेवा निगमले इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा आज परीक्षण उडान गरेको छ। विमानस्थलको धावन मार्ग कालोपत्रे निर्माणको काम सम्पन्न भएपछि निगमले निगमको विमानले परीक्षण उडान गरेको हो। बिहान 9 बजेर 5 मिनटमा काठमाडौँबाट उडेको निगमको विमान 10 बजेर 2 मिनटमा सुकिलुम्बा विमानस्थलमा अवतरण गरेको थियो। परीक्षण उडानमा प्रमुख क्याप्टेन पेम्बा शेर्पा, क्याप्टेन रक्षित मल्ल सहित नागरिक उड्डयन प्राधिकरणका कर्मचारी गरी 11 जना सवार थिए। इन्जिनियर विनायक भट्टराईले विमानस्थल विमान उडाउन योग्य भए पनि अन्य संरचना निर्माण गर्न बाँकी रहेको बताउनुभयो। आगामी फागुन 8 गतेदेखि नियमित उडान हुन लागेको विमानस्थलमा आज परीक्षण गरिएको निगमले जनाएको छ। यसअघि निजी क्षेत्रको तारा एयरले कच्ची धावन मार्गमा 2075 जेठमा पहिलो पटक परीक्षण उडान गरेको थियो। सो विमानस्थलको शिलान्यास 2068 सालमा भएको थियो।
अब सेयर धितोपत्र बजार आज पनि दोहोरो अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 22.6 अङ्कले घटेर 2813.52 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। अघिल्लो दिन 6 अर्ब 28 करोड रुपैयाँ बराबरको कारोबार भएको आज 3 अर्ब रुपैयाँमा सीमित भएको छ। नेप्सेमा आज कुल 223 कम्पनीका 45,000 कारोबारबाट 65,20,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 3 अर्ब 47 करोड 11 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको छ।
अब मुलुक बाहिरको प्रसङ्ग। अस्ट्रेलियामा गत वर्ष संसदमा भएको यौन दुर्व्यवहारको विषयलाई लिएर सरकारको आलोचना अझै रोकिएको छैन। यौन हिंसाको घटनाकी एकजना पीडितले अस्ट्रेलियाका प्रधानमन्त्री विरुद्ध नबोल्न आफूलाई धम्की आएको खुलासा गरेकी हुन्। गत वर्ष अस्ट्रेलियन अफ the year घोषित भएकी ग्रेस टमले आफूलाई अस्ट्रेलिया सरकारको सहयोगमा सञ्चालित संस्थाका वरिष्ठ कर्मचारीले प्रधानमन्त्री स्कट मोरिसनको आलोचना नगर्न फोन मार्फत धम्की दिएको बताएकी छन्। अस्ट्रेलिया सरकारले भने उनको अभिव्यक्तिबारे छानबिन गर्ने बताएको छ। प्रधानमन्त्री मोरिसनले पूर्व कर्मचारी ब्रिटनी हिगिन्स र अन्य कर्मचारीहरूलाई संसदमा भएको यौन दुर्व्यवहारप्रति हिजो मात्र माफी माग्नु भएको थियो।
अफ्रिकामा 1 करोड 30 लाख मानिसले गम्भीर भोकमरी झेलिरहेको विश्व खाद्य कार्यक्रमले जनाएको छ। इथियोपिया, केन्या, सोमालियामा वर्षा निकै कम हुँदा खडेरीका कारण कृषि उत्पादनमा समेत ह्रास आएको छ। महिनौदेखिको खडेरीका कारण कृषि उत्पादन घट्नुका साथै घरपालुवा जनावर समेत मर्न थालेका छन्। लगातारको खडेरीले पूर्वी अफ्रिकामा भोकमरी निकै बढेको विश्व खाद्य कार्यक्रमको क्षेत्रीय कार्यालय निर्देशक माइकल डनफोर्डले बताउनु भएको छ। मानवीय सहायतासँगै प्रभावित क्षेत्रमा आउन सक्ने समस्याबाट जुझ्न तत्काल लगानीको आवश्यकता रहेको विश्व खाद्य कार्यक्रमले जनाएको छ। पछिल्लो समय सो क्षेत्रमा खाद्य सामग्रीको मूल्य वृद्धि भएको छ। खाद्यान्नको हाहाकार भएकै कारण सामाजिक कलह समेत बढेको अध्ययनले देखाएको छ।
युरोपेली संघले कोभिड-19को नयाँ भेरिएन्टलाई रोक्न विश्वव्यापी सम्झौताको लागि जोड दिएको छ। ईयूले वन्यजन्तु बजारमा प्रतिबन्ध र देशहरूलाई नयाँ भाइरस वा भेरिएन्टहरू रिपोर्ट गर्न प्रोत्साहन गरेको बेलायती समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। सम्भावित सम्झौताका लागि वार्ताको तयारी गर्न अन्तर्राष्ट्रिय वार्ताकारहरूबीच आजै भेट हुने बताइएको छ। सो विषयमा अगस्तसम्ममा प्रारम्भिक सहमतिमा पुग्ने लक्ष्य राखिएको छ। महामारीमा नयाँ सम्झौताको प्रस्तावका बारेमा युरोपेली काउन्सिलका अध्यक्ष चार्ल्स मिसेलले कुनै प्रतिक्रिया जनाएका छैनन्। कोभिड-19 महामारी चीनको वन्यजन्तु बजारमा जनावरबाट मानिसमा भाइरसको संक्रमणबाट सरेको विभिन्न अध्ययनहरूले पुष्टि गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय टोली नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो जित हात पारेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा पुलिसले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। पुलिसलाई जित दिलाउन रविशङ्कर पासवानले 2 गोल गरे। च्यासलका मौसाले पेनाल्टीमा 1 गोल फर्काए। जितसँगै पुलिसले 9 खेलमा 10 अङ्क जोडेको छ। च्यासलको 9 खेलमा 5 अङ्क छ। खेलाडीमा कोभिड-19 संक्रमण देखिएपछि लिग अन्तर्गत 9औं चरणमा रोकिएको खेल आज भएको हो। यसैबीच 10औं चरणका खेलहरू पर्सि शुक्रबारबाट सुरु हुनेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 4 खेल हुँदैछन्। इतिहाद स्टेडियममा आज राति 1:30 बजी हुने खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डको सामना गर्नेछ। म्यान सिटी घरेलु मैदानमा हुने खेल जित्दै शीर्ष स्थानमा यथावत रहन चाहन्छ भने ब्रेन्टफोर्ड अङ्क तालिकामा सुधार गर्न चाहन्छ। अन्य खेलमा नर्विच सिटी र क्रिस्टल प्यालेस, टटनह्याम हटस्पर र साउथह्याम्पटन तथा एस्टन भिल्ला र लिड्स युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै लेखका मुख्य प्रसङ्ग पुनः एकपटक। सदस्य सचिव नियुक्तिको विषय सर्वोच्च अदालतमा पुगेपछि खेलकुदका प्रशासनिक लगायत काम प्रभावित, दीर्घकालीन असर पार्ने भन्दै खेलाडी र सरकारवाला निकायद्वारा चिन्ता व्यक्त। आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन गर्न नमिल्ने भन्दै परेको निवेदन सर्वोच्च अदालतद्वारा दरपीठ। निर्वाचन आयोग काठमाडौँ उपत्यकामा विद्युतीय मतदानको सम्भावना खोजी गर्दै। चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको व्यापार घाटा झन्डै 47%ले बढ्यो। अस्ट्रेलियाको संसदमा भएको यौन दुर्व्यवहारको घटनालाई लिएर सरकारको आलोचना अझै रोकिएन। प्रधानमन्त्री विरुद्ध नबोल्न आफूलाई धम्की आएको एक पीडितको खुलासा। र शहीद स्मारक ए डिभिजन लिगमा विभागीय पुलिसद्वारा च्यासल क्लब पराजित। अवश्य साथीहरू, कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।